नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सिस्नोको स्वास्थ्यको लागि अति नै लाभदायक तरकारीको रेसिपी लिएर आएको छु। यो सिस्नो चाहिँ पहाडी भेगतिर पाइन्छ। अहिले चाहिँ अब सहर बजारतिर पनि सबैले रोप्नु थाल्नु भएको छ सिस्नोलाई। मैले सिस्नो चाहिँ लिएको छु, बजारबाट किनेर ल्याएर लिएको। केलाउँदाखेरि यसको चाहिँ कलिलो कलिलो मुन्टा मुन्टा मात्रै राख्नुपर्छ। छिप्पिएको चाहिँ मैले फ्याँकेर केलाउँदा यति भएको छ। अब मैले चाहिँ यो मकैको पिठो छर्दैछु। यसरी मकैको पिठो छर्यो भनेदेखि चाहिँ यसमा भएको किराहरू पनि झर्छ। किराहरू केलाउँदाखेरि यसरी झर्छ। त्यस कारणले गर्दा यसरी हामीले सिस्नो चाहिँ चिम्टाले नै यसरी टकटकाउनु पर्छ, नभए यसले चाहिँ हाम्रो हातमा पर्यो भनेदेखि चाहिँ एकदम करेन्ट लागेको जस्तै झन्नन्न हुन्छ। त्यस कारणले हामीले चिम्टाले नै यसरी टकटकाउनु पर्छ। अहिले चाहिँ अब सिस्नोको चाहिँ डिपार्टमेन्टतिर चाहिँ सिस्नोको पाउडरहरू पनि पाइन थालेको छ। अब सिस्नो नपाइने ठाउँमा चाहिँ हामीले पाउडरहरू पनि पकाएर खान सकिन्छ। हेर्नुहोस् त, यसरी मुन्टा मुन्टा राख्नुपर्छ। अब अहिले बजारतिर पनि सिस्नो यसरी बेच्न ल्याउँछ। मैले चाहिँ यो 3-4 पानी नै पखालेर लिएको हो। एकदम अब जङ्गलबाट ल्याएको हुन्छ, त्यस कारणले गर्दा हामीले राम्ररी पखाल्नुपर्छ। मैले चाहिँ पखालेर लिएको। मैले कुकर बसाइसकेको छु। अब कुकरमा चाहिँ म पानी लाउँदैछु, 1 कप जति पानी। अब सुरुमा चाहिँ हामीले सिस्नोलाई उसिन्नुपर्छ। नुन लाउँदैछु, थोरै नुन। अब चाहिँ हामीले अघि पखालेको सिस्नोलाई राख्नुपर्छ। अब टिप्ने बित्तिकैको फ्रेस छ भने त कराईमा पनि पाक्छ। अब यो त अब मैले किनेर ल्याएको बजारबाट, त्यस कारणले गर्दा अलि ढिलो पाक्छ। अनि मैले चाहिँ कुकरमै पकाउनु लागेको। कुकरमा मजाले पनि पाक्छ, लयालु छिट्टो पनि हुन्छ। अब पहिला पहिला चाहिँ माहरूले टिप्ने बित्तिकै पकाउनुहुन्थ्यो, त्यस कारणले कराईमै पकाउनुहुन्थ्यो, पाक्थ्यो। अब यो चाहिँ टाइम लाग्छ, त्यस कारणले मैले एकदम समयको नि बचत, ग्यासको नि बचत, छिट्टो हुन्छ। अनि मैले चाहिँ कुकरमै उसिन्नु लागेको छु। फेरि पानी थोरै थप्दैछु। अब चाहिँ हामीले सिठी लगाउनु पर्छ। ग्यासलाई चाहिँ हाई नै बनाएर सिटी लगाएको छु। अनि मैले चाहिँ एक सिटी लागेपछि चाहिँ मिडियम पारेर 10 मिनट जति पकाएको हो। अब चाहिँ मैले पानीमा चाहिँ यो चाहिँ मकैको पिठो हो, मकैको पिठो राख्दैछु। मकैको पिठो चाहिँ सिस्नोमा एकदम राख्नु जरुरी छ। यसरी मजाले फिट्नुपर्छ। त्यही राख्यो भनेदेखि चाहिँ डल्ला पर्छ। त्यस कारणले गर्दा मैले चिसो पानीमै घोलेको हो मकैको पिठो। यसलाई धेरै मरमसला पनि चाहिँदैन, एकदम सिम्पल पाराले नुन, टिमुर, खोर्सानी चाहिँ राख्नै पर्छ। अनि मकैको पिठो मैले चाहिँ हावा गइसकेपछि खोलेको हो। अब कतिको पाकेछ म हेर्दैछु। अब कुकरमा राखेपछि त पाकिहाल्छ। डाडुले हामीले यसरी किच्नुपर्छ। ल हेर्नुहोस् त, लतक्क पाकेको छ। अब चाहिँ हामीले अघि फिटेको चाहिँ मकैको पिठो राख्नुपर्छ। एकछिन डाडुले चलाएर ल मकैको पिठो राख्दैछु। अब यसरी गऱ्यो भने चाहिँ डल्ला पर्दैन। अब डाडुले नै चलाउनुपर्छ मजाले। यो चाहिँ टिमुर लगाएको हो, थोरै पिसेको टिमुर हो, मैले सिलौटामा पिसेर राखेको। सिस्नोमा चाहिँ टिमुर पनि राख्नुपर्छ, अनि मिठो हुन्छ, टेस्टी। अब चाहिँ फिर्के, यसरी फिर्के लगायो भने चाहिँ एकदम लयालो हुन्छ, मजाको हुन्छ। त्यस कारणले गर्दा मैले फिर्के लगाएको छु। अब सिस्नोमा चाहिँ आइरन, एन्टिअक्सिडेन्ट, म्याग्नेसियम पाइन्छ। त्यस कारणले गर्दा बेला बेलामा चाहिँ हामीले यसरी सिस्नो पकाएर खानुपर्छ। अहिले बजारमा पनि किन्न पाइन्छ सिस्नो। अब पहिला गाउँघरतिर मात्रै खाइन्थ्यो, अब अहिले चाहिँ सुगर प्रेसरलाई पनि राम्रो गर्छ। त्यस कारणले गर्दा हामीले यो सिजनमा चाहिँ सिस्नो यसरी पकाएर खानुपर्छ बेला बेलामा। मजाले उमाल्नुपर्छ। अब एकछिन पिठो पाक्नुपर्छ, त्यस कारणले गर्दा मैले उमालेको। अब मैले चाहिँ सिस्नो उचालेर कराई बसाएर तेल लगाउँदैछु। अब हामीले सिस्नोलाई झान्नुपर्छ। 2 चम्चा जति तोरीको तेल लगाएको छु, जुनै तेल लाउँदा पनि हुन्छ। मेथी दाना थोरै। अब मेथीलाई कालो कालो बनाउनुपर्छ। जिरा दाना थोरै।
त्यस पछाडि चाहिँ मसिनो काटेको लसुन, यसरी लसुनले झान्दा पनि मिठो हुन्छ। खोर्सानी, सुकेको खोर्सानी नै मिठो हुन्छ सिस्नोमा चाहिँ। अब मजाले हामीले चलाएर चाहिँ हामीले लसुनलाई पनि फ्राई गर्नुपर्छ कलर चेन्ज हुने बेलासम्म। ल हेर्नुहोस् त, रातो रातो भइसकेको छ। अब चाहिँ सिस्नो राख्नुपर्छ। मैले चाहिँ ग्यास बन्द गरिसकेको छु, सिस्नो पनि तातै छ, त्यस कारणले गर्दा बिस्तारै राख्नुपर्छ, नभए उसिटिएर पोल्न सक्छ फेरि। अब नुन मैले अघि थोरै राखेको छु, अब नुन स्वादअनुसार मजाले चलाउनुपर्छ। यस्तो सागहरूमा चाहिँ बेसार राख्नु पर्दैन। हरियोमा म कुनैमा नि बेसार राख्दिनँ। मुन्टा सागहरू भयो, सिस्नो भयो, बेसार नराखी नै पकाउँदा धेरै राम्रो हुन्छ स्वास्थ्यको लागि। अब छोप्नुपर्छ। यसरी छोपेपछि चाहिँ हामीले झानेको मजाले मिठो बास्ना आउँछ। यसरी एकछिन छोप्नुपर्छ हामीले झानेपछि चाहिँ। ल हेर्नुहोस् त कस्तो राम्रो भएको छ, लयालु पाकेर पनि। अब अहिलेको केटाकेटी त खानु मान्दैन, हामी ठुल्ठुलो मान्छेले मात्रै खाने हो, बच्चाहरूले त खानै मान्दैन सिस्नो। हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। अब यो पहाडतिर चाहिँ अब ढेँडोसँग खाने चलन छ, खानासँग खाँदा पनि हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।